एउटा घरमा श्रीमतीले बिहान ब्रेकफास्ट दिने बेलामा आफ्नो बुढालाई भनेछ, बुढा तिमीलाई ब्रेडमा मह दलेर ल्याइदिउँ भनेर भनेछ। अनि बुढाले हेत नले, त्यस्तो त म खाँदैन, त्यो त मौरीले मुखबाट निकालेको जुठो हो। अनि श्रीमतीले भनेछ, त्यसो भए तपाईँलाई अम्लेट बनाएर ल्याइदिन्छु है त भनेछ। अनि श्रीमानले भनेछ, ल हुन्छ ठिक छ। त्यो श्रीमान कस्तो बुद्धु रहेछ, मुखबाट निकालेको चाहिँ घिन लाग्ने, अब त्यो अम्लेट त्यो अन्डा त कुखुराको तल मलद्वारबाट निकालेको हुन्छ, त्यो चाहिँ मिठो लाग्ने। दुईजना मित्र भेट भएछ, एकले अर्कोलाई भनेछ, ओइ रामे, आजकल यो दुनियाँमा तीनवटा समस्या यति विकराल भएर चुलिएको छ कि पहिलो समस्या हो मान्छेको हातमा कामै छैन, दोस्रो हो काम गर्ने मान्छे नै छैन, तेस्रो झन् ठुलो समस्या छ, जुन मान्छेलाई हामीले काम दिन्छौँ त्यो मान्छे कामै लाग्दैन। यो कलियुग हो, यो कलियुग हो। अहिले भगवान्ले सोचिरहनु भएको छ कि मैले केही गर्छ कि भनेर, अनि म सोचिरहन्छु कि भगवान्ले केही गरिदिनुहुन्छ भनेर। त्यसैले अहिले हामीले केही गर्न सकेका छैन। एउटा हस्पिटलमा बिरामी र डाक्टर, बिरामी डिस्चार्ज हुने बेलामा डाक्टरले भनेछ, यदि मेरो यो दबाईले तपाईलाई राम्रो निको भयो भने मलाई त्यसको बापत के उपहार दिन्छौ भनेर डाक्टरले बिरामीलाई भनेछ। अनि बिरामीले नम्र स्वरमा हात जोड्दै भनेछ, डाक्टर साहब म त गरिब मान्छे, मेरो काम भनेको मसान घाटमा मान्छे गाड्ने खाल्टा खन्ने काम हो। यदि तपाईँ मर्नुभयो भने तपाईँको लागि म फेरिमा खाल्टा खनिदिन्छु। बडा डाक्टर बेहोस भएछ त्यो सुनेर। एक ठाउँको कुरो हो, एउटा पुन्टे नाम गरेको केटोले जुलेबी बेच्दै रहेछ। अनि जुलेबी राखेर बेचेछ, तर उसले भन्छ, आउनुहोस् आउनुहोस् आलु लैजानुहोस्, आउनुहोस् आउनुहोस् आलु लैजानुहोस् भन्दो रहेछ। अनि ग्राहकहरू पुरा जम्मा भएछ। अनि ग्राहकहरूले भन्छ, साहुजी तपाईँले त जुलेबी राख्नु भएको छ त, अनि किन आलु लैजानुहोस् आलु लैजानुहोस् भन्नुभएको भनेछ। अनि पुन्टेको पालो, चुप लाग, अहिले झिङ्गाहरू सबै यहाँ आउँछ। पुन्टेले झिङ्गालाई झुक्याउनको लागि जुलेबीलाई आलु लैजानुहोस् भनेको रहेछ क्या। सुन्दा पनि हाँसो उठ्छ क्या। यो मुटुको नाम कट्टु राख्ने हो भने कस्तो सुनिन्थ्यो होला। लभ परेको जोडीहरूले म तिमीलाई बिर्सन सक्दिनँ, म त तिम्रो कट्टुको धड्कन हो। अनि फिल्मको नाम पनि कस्तो हुन्थ्यो होला है, दुई कट्टु एक धड्कन। एउटा घरमा बुढा र बुढी मस्ती गरिरहेको बेलामा त्यतिखेर उसको सानो छोरा त टुप्लुक्क आइपुगेछ। छोराले भनेछ, बाबा बाबा मम्मीलाई के गर्नुभएको यस्तो भनेछ। अनि बाउले पनि हत्तनपत्त जराक जुरुक उठेर कपडा सपडा लगाएर, हेर्न नानी तेरो मम्मीको पेटमा चाहिँ पेट्रोल भरेको के भनेछ। अनि त्यो छोरो पनि अचम्म मान्दै, होइन हाम्रो मम्मीलाई कति पेट्रोल भर्नु परेको, अघि भर्खर एक घन्टा अगाडि पल्लो घरको अङ्कलले आएर पेट्रोल भरेर जानुभएको।
एउटा गाउँमा बिजुलीको लाइन आउने भएछ। योभन्दा अगाडि बिजुलीको लाइन थिएन, टुकी बत्तीहरू बालेर त्यहाँका जनताहरूले गुजारा चलाइरहेको थियो। अनि त्यहाँनिर चाहिँ सरकारले बिजुलीको लाइन दिने भएर त्यहाँको जनताहरू खुसी भएर ए मादल मुरली बजाएर पुर नाच्दै रहेछ। त्यो देखेर एउटा कुकुर पनि आएर ए नाच्न थालेछ। अनि त्यो मान्छेहरूले त्यो कुकुरलाई भनेछ, ए तँ चाहिँ किन नाचे नि, हामी पो यो गाउँमा बिजुली आउँछ भनेर खुसीले नाचेको, तँ चाहिँ किन नाचे नि भनेछ। अनि कुकुरले भनेछ, यो गाउँमा बिजुली आउने भएपछि बिजुलीको खम्बा पनि त आउँछ होला नि, हो त्यही खम्बामा खुट्टा ठड्याएर मुत्न हुन्छ नि। जब म गरिबीको कारणले गर्दाखेरि विदेश गएँ, विदेशमा पनि यस्तो गरिबी देखेँ। एक दिन म समुद्रमा नुहाउन भनेर गएको थियो, त्यहाँनिर त सब आइमे मान्छेहरू एउटा छोप्ने ठाउँ मात्रै छोपेर लाएर बसिरहेको। अनि मैले सोचेँ, ओहो नेपालमा भन्दा त यहाँ धेरै गरिबी रहेछ। अनि मलाई दया लागेर आफ्नो सुरुवाल खोलेर तिनीहरूलाई लाउन दिएँ। अनि त्यसपछि अनि केही समय पछिको मलाई यसो याद आयो, तिनीहरूले मेरो गरिबी पनि देखे कि। एउटा पुन्टे नाम गरेको व्यक्तिले भगवानको पुरा दर्शन गर्यो, पुरा भक्ति गर्यो। भक्ति गर्दा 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 एक दिन भगवान प्रकट हुनुभयो ढिस्यौँ गरेर। अनि भगवानले भनेछ, पुन्टे तेरो भक्ति देखेर म खुसी भएँ, तँलाई के चाहियो वरदान माग, म दिन्छु भनेछ। अनि त्यो पुन्टेले भनेछ, प्रभु मलाई एउटा जागिर, ठुलो गाडी र धेरै केटीहरू दिनुहोस् प्रभु भनेछ। अनि भगवान्ले पनि तथास्तु गरेर आशीर्वाद दिएछ। त्यो पुन्टे अहिले केटीहरू पढाउने कलेजमा बस ड्राइभर छ अरे। उसले जागिर पनि पायो, ठुलो गाडी पनि पायो। केटी गाडीमा त केटी केटी चढ्छ, धेरै केटीहरू पनि पायो। एउटा घरमा मालिकनी र नोकर्नी रे। मालिकनीले नोकर्नीलाई भनेछ, तिमी 3 दिनदेखि यहाँ मेरो घरमा काम गर्न आएनौ नि, किन भनेछ। अनि त्यो नोकर्नीले भनेछ, म्याडम मैले फेसबुक स्ट्याटसमा अपडेट गरेको थिएँ, I am going to गाउँ फर 3 डेज भनेर। तर मालिकले त कमेन्टमा लेख्नु भएको थियो, मिसिङ you गुलाबी भनेर। एक ठाउँमा दुईजना मित्र, एकजना मित्र चाहिँ नरिवलको रुखमा माथिसम्म चढेर भनेछ, यो नरिवलको रुखको माथि चढेर तल हेर्दाखेरि इन्जिनियरिङ कलेजका केटीहरू देखिन्छ भनेछ। अनि दोस्रो साथीले भनेछ, होला होला, यदि त्यहाँ हात खुस्केर तल पछारियो भने मेडिकल कलेजका केटीहरू देख्छ नि फेरि। एकजना मान्छेले ज्योतिषकोमा हात हेराउन गएछ क्या, आफ्नो भाग्य परीक्षा हेराउन गएछ। अनि ज्योतिषकोमा पुगेर अन्त जब भाग्य परीक्षा हेराउँदै थिए, ज्योतिषले भनेछ, बालक तिमीले जिन्दगीमा केही गर्नु छ भनेदेखि मनको सफा राख्नु, दिमाग बढाउनु, अनि एउटा दुईवटा कुराहरू बुढापाकाले भनेको कुराहरू सुन्नु मान्नु, तर गर्नु चाहिँ श्रीमतीले जे भन्छ त्यही गर्नु। श्रीमतीले भनेको कुरा मान्यो भनेदेखि बाहिर फेरे पनि केही फाइदा होला रे।